विभिन्न रोग लागेर हामी चाहिँ हस्पिटलमा धाएर विभिन्न खर्चहरू पनि भयो। म ग्यास्ट्रिक रोगले एकदमै पीडित पहिल्यैदेखि नै, अनि विभिन्न हस्पिटलहरूमा गएर जचाउँदा इन्डोस्कोपीहरू गरियो, अनि त्यही ग्यास्ट्रिक मात्र भन्ने, अनि त्यही औषधि दिने, तर खान्जेल निको हुने, त्यसपछि जस्ता जस्तै हुने त्यस्तो थियो। अनि त्यो रोग चाहिँ यहाँ आएपछि गुरुले दिनुभएको जुन यो जडीबुटीबाट त्यो ग्यास्ट्रिकको औषधि खाएपछि अहिले ग्यास्ट्रिक चाहिँ निर्मूलै भएको छ।
आउनु होला र यहाँ सदस्य बन्नु होला। औषधिहरू फ्रीमा हुन्छ र औषधिले फेरि काम छिटोभन्दा छिटो गर्छ। मलाई पनि गर्यो कब्जियत, ग्यास्ट्रिक, नसा सम्बन्धी यो मैले नै युज गरेँ, मलाई पनि छ तर मलाई ठिक भइरहेछ।
यो हो भक्तजनहरूसँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रममा जहाँ कि तपाईहरूमाझ बिमारीसँगका प्रत्यक्ष भनाइहरूका दृश्यहरूदेखि लिएर बिमारीका अवस्था चरण के कस्ता छन् त भन्ने सम्पूर्ण जानकारीहरू तपाईहरूमाझ गराउँदै आइ नै रहेका छौँ। त्यसै गरेर जहाँ कि आज भने जो जय होस टेलिभिजनको सदस्य बन्नुभएको छ उहाँहरूलाई औषधि वितरणको बारेमा उहाँहरूको के छ त भनाई प्रत्यक्ष उहाँहरूसँगै जोड्छौँ। हजुरलाई स्वागत छ जय होस टेलिभिजनमा। हजुरको नाम के हो?
मेरो नाम ईश्वरी प्याकुरेल, विदुर नगरपालिका वार्ड नम्बर 11, उता नुवाकोट जिल्ला। मेरो यो गर्दनको हड्डी खिएको अनि घुँडाको नसा च्यापेको। मैले योभन्दा अघि नै यो यहीँ आएर सदस्य बनेर औषधि खाइरहेँ, त्यसले धेरै राम्रो गरिरहेको छ।
सदस्य बन्नुभएको कति भयो?
एक वर्ष भयो पोहोर भदौमा।
के के को औषधि पाउनुभयो?
मैले यो हड्डी खिएको अनि नसा च्यापेको,
के भन्न चाहनुहुन्छ?
यसले मलाई धेरै राम्रो गरेको छ। मैले कति हस्पिटल गएर थेरापी गरेँ, औषधिहरू खाएँ, एक्सरे गरेँ, केही गर्दा नि गरुन्जेल विश्व भएको थियो। त्यसपछि अनि निकै भएन, यो गर्दनले केही काम गर्न नसक्ने ओछ्यानमै परेको थिएँ। अनि यहाँ आएर यहाँ हाम्रो आमा हुनुहुन्थ्यो विष्णुदेवी प्याकुरेल, उहाँले यहाँ आउनु भन्नुभयो। अनि म यहाँ सिधै यहाँ आएँ, गुरुदेवसित भेट भएर उहाँले अनि तान्त्रिक विधिबाट मलाई औषधिहरू नि गर्नु झारफुक गर्नुभयो। अनि त्यसकारण मलाई धेरै निको भएको थियो। अनि सदस्य बन, महिनै पछि औषधि पाइन्छ, ठिक हुन्छ, मिलाएर खानु भन्नुभयो। अनि म यहाँ आएर औषधि यो सदस्य बनेर औषधि खाएर धेरै राम्रो भएको छ। एकदम खुसी छु, एकदम ठिक भएको छ, एकदम खुसी छु। सबैलाई मैले उहाँ बेत्रावतीमा गएको बेला नि धेरैजनालाई लिएर गएको थिएँ, अनि उहाँहरू नि खुसी नै हुनुभएको छ।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो सुनिता मगर, थलीदेखि।
कहाँदेखि? सदस्य बन्नुभएको कति भयो?
2 वर्ष।
2 वर्षको समयमा हजुरले जय होस टेलिभिजनबाट प्राप्त गर्ने सेवा सुविधा कतिको पाइरहनु भएको छ?
जति पाउने त्यति सबै पाएको छु मैले।
के भन्न चाहनुहुन्छ?
अरू अरू भक्तजनहरूलाई विश्वास गर्नुहोस्, विश्वास नगरे बिसेक हुँदैन, विश्वास गरेर आउनुहोस्। काहीँ बिसेक नभएको रोग यहाँ आएर बिसेक हुन्छ। गुरु एकदम ज्योतिष तान्त्रिक वैद्य तिनटै हुनुहुन्छ। उहाँले तिनै थरीको उपचार गरेर चाहिँ राम्रो उपचार गरिदिनुहुन्छ। तर धैर्यता चाहिँ गर्नुपर्छ, हतार गर्नु हुँदैन। हतारको काम एकदम गलत हुन्छ। त्यही भएर उहाँको नियमपूर्वक जे गरे पनि नियमपूर्वक विधिपूर्वक हुन्छ। विश्वास चाहिँ गर्नुपर्छ, विश्वास नगर्नेलाई विश्वास हुँदैन। त्यो एकदम नियमपूर्वकको पूजा हुन्छ। यहाँ हतार भयो भनेर छिटो गर्न पाइँदैन, चाँडो जान्छु भनेर पाइँदैन। सकिन्छ धैर्यता गर्न भने यहाँ 100मा 100 विषय हुन्छ, धैर्यता गर्न सकिएन भने हुँदैन। आउनुहोस्, विश्वास गरेर आउनुहोस्। काहीँ नभएको बिरामी, बिसेक नभएको बिरामी यहाँ आएर बिसेक भएको छ। मलाई पनि, मैले पनि पेट दुखेर म पनि 6-7 वर्ष म ओछ्यानमा तेर्सो परेर सुत्न नसक्ने मान्छे अहिले ओछ्यानमा तेर्सो परेर सुत्न सक्छु होइन। अनि त्यही भएर अहिले चाहिँ मेरो चाहिँ त्यही हो, अब घुँडा दुख्ने औषधि लिएर जान्छु। मेरो पेट दुख्ने व्यथा त बिसेक भयो। भक्तजनहरू सबैजना विश्वास गरेर आउनुहोस्, तपाईँहरूको व्यथा 100मा 100 ठिक हुन्छ, घरको समस्या पनि समाधान हुन्छ भन्न चाहन्छु।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो नाम सजना श्रेष्ठ, म जडीबुटीबाट।
कहाँदेखि? यहाँ आउनुभएको कति भयो?
भयो, म 7-8 महिना भयो,
सदस्य बन्नुभएको चाहिँ कति भयो?
6-7 महिना भयो।
6-7 महिनाको समय अवधिमा हजुरले जय होस टेलिभिजनबाट के कतिको सेवा सुविधा पाइरहनु भएको छ अथवा के छ त हजुरको भनाइ?
ए मलाई त राम्रो भइरह यहाँ आइकन। मैले पहिला सुरुमा युट्युबमा हेरेको गुरुदेवको, अनि एकचोटि हेर्न बित्तिकै मलाई यहाँ आउँ लाग्यो के, अनि यहाँ आइकन राम्रो भएको छ।
हजुरले औषधिहरू के कस्तो पाइरहनु भएको छ अथवा के छ त, कस्तो काम गरिरहेछ यसको बारेमा हजुरको भनाइ?
यहाँको दबाईले मलाई राम्रो गरिरहेको छ,
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो नाम राम नगरकोटी, म यही बुढानीलकण्ठ 13 चुनीखेल।
कहाँदेखि?
जय होस टेलिभिजनको सदस्य बन्नुभएको त निकै लामो समय नै भइसक्यो र हजुरको सदस्य नम्बर चाहिँ कति छ एकचोटि हेरेर भनिदिनुहोस् न।
मेरो 105।
105 नम्बरमा सदस्य बन्नुभएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै नै खुसी छु।
के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, किनभने यहीँ आएर मेरो रोकिएको देवी देवता पनि उतार्न पाइयो अनि पिता पनि बनिएको छु अहिले, दियो कलश पनि लिएँ अनि खुसी छु। धेरै धेरै राम्रो छ घर परिवारमा पनि। अनि हजुरहरू पनि कोही अब यस्तै पहिला बसिराखेका भए यहाँ आउनुहोस्, 100% समाधान हुन्छ, तपाईँहरूको रोगहरू ठिक हुन्छ, घरको समस्या पनि दूर हुन्छ। आउनुहोस् एकताल जय होस टिभीमा आएर हेर्नुहोस् अनि पूजा विधि हेर्नुहोस् अनि गुरुको उपचार विधि हेर्नुहोस् भन्न चाहन्छु।
हस्त धन्यवाद। हजुरको परिचय,
मेरो भीमबहादुर थापा, मेरो घर ओखलढुङ्गा हो।
कहाँदेखि?
हाल म के अरे गोकर्णेश्वर नगरपालिकामा बस्छु।
जय होस टेलिभिजनमा सदस्य बन्नुभएको कति समय अवधि भयो?
मेरो 1.5 वर्ष जति भयो।
1.5 वर्षको समय अवधिमा औषधिहरू के कस्तो पाइरहनु भएको छ?
पाउने जति सुविधा सम्पूर्ण पाइरहेको छु।
के भन्न चाहनुहुन्छ?
यस्तो गुरुदेव त संसारमा कहीँ पनि पाइँदैन होला। र उहाँले गरेको काम र कर्तव्य र चेलाचेलीहरूलाई गरेको काम सब समाजसेवी हुनुहुन्छ, सबैलाई उद्धार गर्नुभएको छ, कुलदेवता उद्धार गर्नुभएको छ, पितृदेवता उद्धार गर्नुभएको छ। संसारको के छ भन्दाखेरि उहाँले सक्ने र उहाँको हेतुले भ्याएसम्म संसारलाई काम फ्रीमा गरिदिनु भएको छ। यस्तो गुरुदेव संसारमा कहीँ पनि पाइँदैन।
कतिको खुसी हुनुहुन्छ?
खुसीको सीमा छैन। गुरुदेवको यो ऋणको भार मैले यो जुनीमा सातौँ जुनीमा पनि तिर्न सक्दिनँ।
हस्त धन्यवाद। हजुरको परिचय,
मेरो कुमार थापा मगर, म यहीँ महाराजगञ्ज बालाटार।
कहाँदेखि? जय होस टेलिभिजनमा सदस्य बन्नुभएको कति समय अवधि भयो?
एक वर्ष अलिक घट्यो।
1 वर्ष कट्यो। 1 वर्षको समय अवधिमा जुन टेलिभिजनद्वारा दिने सेवा सुविधाहरू के कस्तो पाइरहनु भएको छ?
दिने सेवा सुविधाहरू सबै पाइराखेको पनि छु। दुई चारचोटि अलि काम विशेषले गर्दा छुटेर लिन पाइनँ। अरू डक्टरी औषधिले भन्दा यो तान्त्रिक विद्याबाट तयार पारिएको वैद्य औषधि धेरै राम्रो छ। त्यही भएर विश्वास लागेर हाम्रो राजु गुरुसँग चिनजान भएर यहाँ गुरुसँग जोडिन पाएँ कुल उतार्ने सिलसिलामा। धेरै धन्यवाद भन्न चाहन्छु।
कतिको खुसी हुनुहुन्छ?
धेरै 100% खुसी छु।
हस्त धन्यवाद। हजुरको परिचय,
मेरो दिपक गजमेर, सातो बाटोदेखि हो।
कहाँदेखि? जहाँ कि हजुर कुल धामीको सदस्य पनि हुनुहुन्छ र विशेष गरेर जय होस टेलिभिजनमा सदस्य बन्नुभएको चाहिँ कति समय अवधि भयो?
मेरो लगभग 3 महिना भयो।
3 महिना भयो। 3 महिनामा हजुरलाई जय होस टेलिभिजनबाट पाउने सेवा सुविधाहरू के कस्तो पाइरहनु भएको छ?
यहाँबाट पाउने जति पनि थिए सुविधाहरू मैले सबै नै पाइरहेको छु।
हजुर, विशेष गरेर हजुर चाहिँ जय होस टेलिभिजनमा सदस्य बन्नुको मुख्य कारण चाहिँ के थियो त?
मुख्य कारण चाहिँ मलाई काम नै छोप्ने नै हो।
हजुर
अब यहाँ आएर गुरुसँग भेटेर अब गर्दैछौँ, गुफा पनि बस्यौँ।
हजुर, पूर्ण विश्वास हुनुहुन्छ?
म विश्वास छु।
के भन्न चाहनुहुन्छ?
अब म जस्ता अरू पनि हुनुहुन्छ भने यहाँ आउनु होला र यहाँ सदस्य बन्नु होला। औषधिहरू फ्रीमा हुन्छ र औषधिले फेरि काम छिटोभन्दा छिटो गर्छ। मलाई पनि गर्यो, कब्जियत, ग्यास्ट्रिक, नसा सम्बन्धी यो मैले नै युज गरेँ, मलाई पनि छ, तर मलाई ठिक भइरहेछ, यही भन्न चाहन्छु।
हस्त धन्यवाद। हजुरको परिचय,
र देवीलाल सापकोटा, सुर्खेतदेखि।
कहाँदेखि? जहाँ कि सुर्खेतदेखि जय होस टेलिभिजनको कार्यालयसम्म उपस्थित हुनुभएको छ। जय होस टेलिभिजनमा सदस्य बन्नुभएको चाहिँ कति भयो?
एक वर्ष पुग्न लाग्यो।
1 वर्ष पुगिसक्यो। 1 वर्षको समय अवधिमा टेलिभिजनद्वारा दिने सेवा सुविधाहरू के कस्तो मात्रामा पाइरहनु भएको छ?
एकदम अब हामी टाढा भएको हुनाले अलिकति हामी आउने समयमा चाहिँ सेवा सुविधा पाइरहेका छौँ। हामी नआउने समयमा अब हामीले फोन गरेर नै यहाँबाट पठाइदिने भन्ने कुरोकानी भएको छ। तर हामी चाहिँ किन गुरुलाई यस्तो नगरौँ, हामी आफै गएको बेलामा सेवा सुविधा पाइहाल्छौँ भनेर हामीले उ गरेका छौँ। तर यहाँ आएको बेलामा सेवा सुविधा एकदम राम्रो पाइएको छ।
हजुर, जहाँ कि जय होस टेलिभिजनको अभियान अनुसार विभिन्न टोल बस्ती दिनदुखी गरिबहरूलाई सहयोग गर्दै अघि बढी नै रहेको छ, यसको बारेमा चाहिँ हजुरको भनाइ के छ त?
यसको बारेमा त भन्ने त कुनै शब्दै छैन। अब यो चाहिँ एकदम गुरुदेवको यो एकदम यो कार्यलाई चाहिँ बहुत सराहनीय छ। यो चाहिँ अझै गाउँ बस्ती टोल टोलमा भित्र कुना कन्दारामा छरिएर रहनुभएका सबै भक्तजनहरूलाई जय होस टेलिभिजन सर्च गर्नुहोस् र हेर्नुहोस्, यहाँको काम पूजा विधि र कर्तव्य सबै हेर्नुहोस् र अनि आफ्नो लुकेका पीर व्यथाहरू सबैलाई सबै समेटेर चाहिँ यहाँ आएर आफ्नो समस्याको समाधान गर्नुहोस् भन्न चाहन्छु।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी त 100मा 200%।
हस्त धन्यवाद। हजुरको परिचय?
विष्णुदेवी श्रेष्ठ, हारी गाउँबाट।
हजुर, हजुरको समस्या?
समस्या यो म चाहिँ हड्डी भाँचेको छ, नसा पनि च्यापिएको छ, अपरेसन गरेर पनि निको भएन। शिवनारायण गरेर यहाँ चिन्नुभयो। म यहाँ आएको 3 हप्ता जति भइसक्यो। सदस्य भएको त्यसै हप्ता दिन भयो होला। हजुर,
हजुरले औषधि खानुभएको चाहिँ कति भयो यहाँको?
3 हप्तै भयो।
3 हप्ता भयो। 3 हप्तामा के कति मात्रामा फरक पाइरहनु कस्तो भइरहेछ त अहिले?
महसुस भएछ, अलिक कम भएको जस्तै महसुस भएछ।
हजुर, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
हजुरको यो समस्या कति समय वर्ष अगाडिको लामो थियो?
मेरो 6 वर्ष भइसक्यो।
हजुर, 6 वर्षको समय लगभग 1 महिनामा धेरै कम भएको छ। खुसी हुनुहुन्छ?
खुसी छु म।
हस् त, धन्यवाद। चाहिँ
मेरो चन्द्र राणा, हेटौँडाबाट।
कहाँदेखि? जय होस टेलिभिजनमा सदस्य बन्नुभएको कति समय अवधि भयो?
3 वर्ष भयो।
कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ?
सबैजना यो के अरे जय होस टिभी हेर्नु राम्ररी होइन, हेरेर आफ्नो आफ्नो के के समस्याहरू छ हेर्नु आउनु, त्यही भन्छु।
हस् त, धन्यवाद। हजुरको परिचय?
जय होस्, म नारायण सिलवाल, गोदावरी 2 ललितपुरबाट।
जय होस टेलिभिजनमा सदस्य बन्नुभएको त पक्कै पनि लामो समय अवधि भइसक्यो र जय होस टेलिभिजनले गरेका कामहरू अथवा गतिविधिहरूको बारेमा हजुरले जान्नुभएका बुझ्नुभएका छोटो मिठो कुराकानी।
जय होसले गरेको जुन यो बिरामीहरूलाई यो निःशुल्क रूपमा औषधिहरू दिनुहुन्छ गुरुले जडीबुटीको, त्यसले गर्दा चाहिँ नि धेरैले लाभ लिन पाएका छन्। अनि अब गुरुले जुन तन्त्र मन्त्रद्वारा जुन रोगहरू हटाउने गर्नुभएको छ त्यो चाहिँ एकदमै विशेष भन्छु म। किनभने धेरैजना चाहिँ नि धेरै ठाउँमा पुगेर अनि फेरि यहाँ आइपुगेको अवस्था छ र अन्त कहीँ जाँदाखेरि पनि त्यो रोग चाहिँ निको नभएको, तर यहाँ गुरुभट्टा आएपछि निको भएको त्यो मेरो आफ्नै पनि एउटा इतिहासै छ भनौँ। लगभग म 16-17 वर्षको उमेरदेखि नै बिरामी भएर यस्तै छोप्ने नराम्रो रोगले विभिन्न ठाउँमा भौतारे, तर कहीँ कतै पनि त्यो कसैले पनि हटाउन सकेनन्। तर त्यो चाहिँ यहाँ गुरुभट्टा आएको केही समयमा, छोटै समयमा चाहिँ त्यो नराम्रो चिज हटेर अहिले घर परिवारमा पनि राम्रो भइरहेछ। र विभिन्न रोग लागेर हामी चाहिँ हस्पिटलमा धाएर विभिन्न खर्चहरू पनि भयो। म ग्यास्ट्रिक रोगले एकदमै पीडित पहिल्यैदेखि नै, अनि विभिन्न हस्पिटलहरूमा गएर जचाउँदा इन्डोस्कोपीहरू गरियो, अनि त्यही ग्यास्ट्रिक मात्र भन्ने, अनि त्यही औषधि दिने, तर खान्जेल निको हुने, त्यसपछि जस्ता जस्तै हुने त्यस्तो थियो। अनि त्यो रोग चाहिँ यहाँ आएपछि गुरुले दिनुभएको जुन यो जडीबुटीबाट त्यो ग्यास्ट्रिकको औषधि खाएपछि अहिले ग्यास्ट्रिक चाहिँ निर्मूलै भएको छ। अनि त्यसपछि मलाई अब म पहिल्यैदेखि माछा मासु नखाने, अनि त्यसमाथि दही दुध पनि खानै नहुने, बिगारले अब त्यो दही दुध मुखा पऱ्यो कि चिलाएर पुरै त्यो बसिसाध्यै नहुने। अनि गुरु सँगसँगै हिँड्दा गुरुले अब औषधिहरू दिनुभयो, गुरुले अनि विभिन्न अब तन्त्र मन्त्रद्वारा लागु लग्न हटाउनु भयो। त्यसपछि अहिले म दही दुध मजाले खानुहुन्छ, त्यसको लागि गुरुलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छ।
हस् त, धन्यवाद। हजुरको परिचय?
कल्पना लामिछाने, नागार्जुन 1मा बस्छु।
जय होस टेलिभिजनमा सदस्य बन्नुभएको कति भयो?
सदस्य बनेको धेरै त भएको छैन, तर यहाँ आएको चाहिँ 1 वर्ष हुन लाग्यो। यहाँ आइकन चाहिँ मेरो रोगहरू माइग्रेन भन्ने हस्पिटलमा जाँदा धेरै ठाउँमा गएँ, कहीँ गए पनि शान्ति भएन। अब लास्ट म यहाँ गुरुकोमा आउँछु, यहाँ पनि भएन भने कहीँ पनि जान्न भनेर बसेको थिएँ। यहाँ आएदेखि औषधि लिएदेखि मलाई धेरै सुधार भएको छ। जहाँसम्म लाग्छ गुरुबाट हाम्रो घर परिवार सबैको उद्धार गर्नुहुन्छ होला भन्ने आशा छ।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु। यहाँ आएदेखिको मलाई यो औषधिहरू लगाएको छु, खाएको छु, धेरै सुधार भएको छ।
हस् त, धन्यवाद। हजुरको परिचय?
मेरो नाम लक्ष्मी आचार्य।
कहाँदेखि?
म यहाँ गङ्गाबु, काठमाडौँ गङ्गाबु।
जय होस टेलिभिजनमा आउनुभएको कति भयो?
म यहाँ आउनु लागेको लगभग 2 वर्ष हुन लाग्यो।
सदस्य बन्नुभएको कति भयो?
सदस्य बनेको 1 वर्ष भयो।
हजुर, जहाँ कि जय होस टेलिभिजनबाट प्राप्त गर्ने सेवा सुविधाहरू हजुरले कतिको प्राप्त गरिरहनु भएको छ अथवा के छ त्यसको बारेमा?
यसबाट सेवा सुविधा त धेरै प्राप्त गरेका हामीले। अब कति गाह्रो थियो, समस्याहरू थियो, धेरै कुरा हल हुँदै गएको छ। अनि गुरुदेवले अब औषधि उपचार गरेर डाक्टरले सक्दैन भनेको पनि गुरुदेवले यहाँ आएर औषधि गरेर धेरैको निको भएर गएको। मैलाई पनि अब यहाँ औषधि खान लागेपछि मलाई पनि धेरै कम भइराखेको छ। त्यो भएको हुनाले एउटा त्यो कुरो भयो। अर्को फेरि तान्त्रिक विधिले गुरुदेवले कुल पितृ, अहिलेको समयमा कुल पितृ नमान्ने धेरै हुनुहुन्छ नि त। कुल पितृ भनेको होइन मान्दैन, अहिले 21औं शताब्दीमा आएर यस्ता कुरा गर्ने भन्ने धेरै हुनुहुन्छ। त्यस्ताहरूले कुलपितृ पनि नमान्नेले र दुःख पाउने अवस्थामा आएकालाई यहाँ चाहिँ गुरुदेवले कुलपितृको विधि विधानले राम्रोसँग पूजा गरिदिएर सबैको कुलपितृहरू ठाउँ ठेगानमा लगाइदिएर र दुःख पाएकालाई उपकार गरिदिएर गर्नुभएको छ। यसमा धेरै खुसी छु। र रोग पनि औषधि पनि दिने, अब मलम पनि लगाइदिने, त्यसमा औषधि सबै गरेर उहाँले धेरै पुण्य काम गर्नुभएको छ गुरुदेवले। यो गुरुदेवको अब ऋण त हामीले कसरी तिर्न सकिन्छ र। धेरै खुसी लागेको छ। हरेक कुरामा हरेक ठाउँ ठाउँमा गएर मान्छे एकजना गएर अर्को ठाउँमा गर्न कति भाउ खोज्छन्, कति उ गर्छन्, तर गुरुदेवले सकेसम्म र आफूले भ्याएसम्म म सक्दिनँ भन्नुभएको छैन अहिलेसम्म होइन। धेरै ठाउँमा राम्रोसँग गर्नुभएको छ। यस्तो गुरुदेव पाउनु हामी भाग्यशाली हौँ। मलाई त अहिले कस्तो आत्मबल बढिया छ भने शत्रुहरू लाग्न थाल्यो भने नि अब त ती शत्रुहरूलाई त पैताला मुनि राखेर अगाडि बढ्न सक्ने क्षमता छ मसँग छ। मेरो गुरुदेव हुनुहुन्छ, अब त हामीलाई कसले दुःख दिन सक्छ र भन्ने त्यस्तो आत्मबल बढिया छ के।
हस् धन्यवाद। हजुरलाई स्वागत छ जय होस टेलिभिजनमा।
हस्, धन्यवाद।
हजुरको परिचय,
मेरो नाम सबिना काफ्ले हो, टोखाझोरबाट आएको।
कहाँदेखि? हजुर, जहाँ कि जय होस टेलिभिजनबाट आज निःशुल्क रूपमा औषधि प्राप्त गर्दै हुनुहुन्छ, के छ हजुरको भनाइ?
खुसी छु म पनि भर्खरै आएको हो, सुनेर अब खान्छु औषधि। अनि
हजुरले निःशुल्क रूपमा औषधि पाउनुहुन्छ भन्ने कुरा चाहिँ हजुरलाई लागेको थियो वा थिएन त?
थियो, मैले हेरिराख्ने गरेको थिएँ अनि थियो सुनेको।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु म त यहाँ आएर।
हस् धन्यवाद। हजुरको परिचय, कहाँदेखि?
मेरो साधुराम काफ्ले हो, टोखाएको।
जय होस टेलिभिजनबाट निःशुल्क रूपमा औषधि पाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
होइन, म नि पहिलोचोटि हो, खुसी त अब यही टिकटक युट्युबमा हेरेर आएको, एउटा विश्वासले आएको हो।
हस् धन्यवाद।
हस्।
हजुरको परिचय,
मेरो नाम भूपेन्द्र बहादुर छेत्री। यो जय होस टेलिभिजनलाई पनि जय होस्, गुरुलाई प्रणाम छ। हामीले युट्युबमा देखेको कारणले गर्दा हामी यहाँ आज जोडिन आइपुगेका छौँ। हामी धेरै भएको छैन, एक हप्तादेखि हामी जोडिएका छौँ। यो महान कार्यको लागि गुरुलाई फेरि पनि प्रणाम छ। धेरै राम्रो कार्य छ। जो सुकैले थाहा नपाएको मान्छेले पनि युट्युबबाट थाहा पाएर आउन सक्ने वातावरण रहेछ। सबै कुरोहरू राम्रो छ। मलाई अति खुसी छु म यसमा पनि।
के भन्न चाहनुहुन्छ त? जहाँ कि जय होस टेलिभिजन यहाँ मात्रै नभएर देशका विभिन्न कुना काप्चामा गएर वितरण गरिरहेका दृश्यहरू त प्रत्यक्ष देखि नै रहनु भएको छ, के छ त यसको बारेमा हजुरको भनाइ?
यसको बारेमा मैले भन्नुपर्दा यो महान कार्यलाई वर्णन गरेर सक्नु कुनै ठाउँ पनि छैन। यो मैले मात्रै होइन, अब सारा मान्छेहरूले देख्ने जति पनि सम्पर्कमा आउनेछन् हाम्रो अधिराज्यभरि जति पनि छ हाम्रो, त्यो पक्कै पनि खुसीको कुरा हो। यो अझै निरन्तर यात्राहरू रहिरहोस्, सधैँ यसरी चलिरहोस् र गुरुको एकदम आशीर्वाद पनि लागिरहोस्, मेरो भन्ने यही छ।
हस् धन्यवाद। हजुरको परिचय,
मेरो अञ्जना छेत्री।
कहाँदेखि?
म यहाँ वसुन्धरा चोकमा हिजोदेखि आएको, म नयाँ हो। मलाई धेरै सन्चो भइरहेछ।
हजुर, हजुरको समस्या चाहिँ के के हो?
नसा च्यापेर हात खुट्टा झमझमाउने पोल्ने
हजुरले हाम्रो औषधि खानुभएको कति भयो?
एक हप्ता भयो,
एक हप्तामा कतिको फरक पाउनुभयो?
धेरै राम्रो भइरहेछ। हजुर, त्यही हो, तेल लगाइरहेको छु, मसाज गरिरहेको छु, त्यही हो।
समस्या देखा परेको चाहिँ कति भएको थियो?
एक वर्ष जति भयो। हजुर, दुखेको 5-6 महिना भयो बढी दुखेको, त्यही हो म्याम।
कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी।
हस् धन्यवाद।
ओहो, जय होस् अर्ग्यानिक औषधि।
हजुरको परिचय,
मेरो पार्वती गिरी।
कहाँदेखि?
म यहाँ रामकोटबाट, काठमाडौँको रामकोट।
हजुर, हजुरको समस्या
मेरो समस्या एकदम मलाई काम नआउने अनि टाउको शिरदेखि पाउसम्म एकदम गाह्रो हुने, राति पनि सुत्न नसक्ने एकदमै। म अहिले आएको 2 महिना भयो अनि मलाई अझै धेरै धेरै गाह्रो भइरहेछ। धेरै ठाउँमा गएँ। अब यो अहिले अन्तिम इच्छा मेरो यहाँ मात्र छ है। अति मेरो आँखाबाट धेरै आँसु झरेको छ। अब यो गुरुले मलाई बिसो पार्नुहुन्छ भन्ने मेरो विश्वास छ।
कति वर्ष हुनुभयो?
म अहिले 66 67 वर्षको भएँ,
कति वर्षको उमेरदेखि यो समस्या देखा परेको?
30 वर्षको उमेरदेखि।
के भन्न चाहनुहुन्छ?
मलाई अब यहाँ आएर चाहिँ मलाई ठिक होला, मलाई आनन्द होला भन्ने चाहन्छु।
हस् धन्यवाद। को परिचय,
मेरो चिनालक्ष्मी प्रधान हो।
कहाँदेखि?
मेरो घर त उता रामेछाप हो। म त यहाँ अहिले त यहीँ उसमा ढोलाइटी बस्छु, सुनाकोठी ढोलाइटी।
हजुर, हजुरको समस्या?
मेरो समस्या भनेको त्यही काम्ने छोप्ने, त्यो एकपट्टि दाहिनेपट्टि जति दुख्ने पोल्ने त्यस्तै हो।
हजुर, आज निःशुल्क रूपमा आयुर्वेदिक औषधि प्राप्त गरिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु, गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले युट्युब हेरेर नै आएको हो उहाँलाई चाहिँ। अनि उहाँलाई मैले भेटेको चाहिँ अस्ति यो असार को 26 गतेतिर भेटेको मैले उहाँलाई।
हस् धन्यवाद। हजुरको परिचय?
मेरो सुरेश थापा मगर।
कहाँदेखि?
म नि गामचानदेखि।
हजुरको समस्या?
मेरो ढाड दुख्ने, खुट्टा दुख्ने, प्रेसर सुगर, त्यही हो।
कति समय अवधि भयो समस्या देखा परेको?
यो वर्ष दिन भयो।
वर्ष दिन भयो।
हजुर,
यहाँ आइसकेपछि के कतिको फरक पाइरहनु भएको छ अथवा पहिलोचोटि आउनु भएको?
पहिलोचोटि आएको हो, त्यही भएर
पहिलोचोटि आउँदै हुनुहुन्छ र निःशुल्क रूपमा औषधि प्राप्त गरिरहनु भएको छ, के छ हजुरको भनाइ?
मलाई एकदम खुसी लागिरहेछ। अब यो औषधिले काम गरे अझ खुसी भइन्छ, त्यही हो।
हस् धन्यवाद। हजुरको नाम?
मेरो शान्ति थापा मगर, यहीँ गाम्चादेखि।
कहाँदेखि? हजुरको समस्या?
मेरो घोडा दुख्ने
कति समय अवधि भयो?
4-5 वर्ष घोडा खियो भन्छ है, हस्पिटल गएको अपरेसन गर्नुपर्छ भन्छ, कहीँ नि गर्नु हुँदैन त्यो।
जहाँ कि हजुरको समस्या देखेको 4-5 वर्ष भयो, यहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ अथवा पहिला नै आइसक्नु भएको छ?
पहिलोचोटि आएको हो, अत्यन्त भद्र
आयुर्वेदिक औषधि पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ, निःशुल्क रूपमा पाइरहनु भएको छ, के छ हजुरको भनाइ?
खुसी छ।
हस् धन्यवाद।
डङ्गोल, नाम चाहिँ पार्वती डङ्गोल हो,
कहाँदेखि?
बौद्धबाट।
हजुरको समस्या?
मेरो समस्या चाहिँ खुट्टा दुख्ने, अनि कति उपचार गर्दा पनि सन्चो भइरहेको छैन। अनि श्रद्धेय गुरु हरि बोहोरा गुरुजीको त्यो उमा हेर्दा, युट्युबमा हेर्दा उहाँले दिनुभएको मान्छेहरूले कति खुट्टा सन्चो भयो भनेको सुन्दा खुसीले पनि लागेर यहाँ आध्यात्मिक एउटा पितृको पूजा गर्ने मौका पनि मिल्यो। कतिको घरमा कुल पूजा भन्ने कुरो थाहै छैन, त्यसले गर्दा कति घरमा दुःख पाइरहेको हुन्छ, त्यो हामीलाई त्यो थाहै हुँदैन। त्यस्तो पुण्य कार्य पनि गुरु कहाँ आएर पूजा गर्ने मौका पाइने र पितृ कुल भनेको के हो थाहा नहुने मान्छेलाई पनि उद्धार हुने र फेरि औषधि कति पैसा गुरुले अब कति लगानी गरेर तयार गर्नुको औषधि अब आज निःशुल्क पूजा पनि गर्ने मौका पाइयो र औषधि निःशुल्क पाउँदाखेरि अब यो औषधि सन्चो भयो भने त हाम्रो गुरुको यो कुल पूजा मात्रै होइन, अरू यो औषधिमा धेरै फेमस हुन्छ जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब यस्तो किनेर चलाउनु पर्ने औषधि हामीले आज फ्रीमा उपलब्ध गरी पाएका छौँ होइन। यो आज हामीले फ्रीमा पायो भने मात्रै लिने कुरा आउँदैन, पछि अब सन्चो भयो भने गुरुलाई हामीले सहयोग गर्ने ठाउँ अझै बाँकी छ होइन। धेरै खुसीको कुरो हो नि यो त। जस कतिलाई सन्चो भइरहेछ, कतिले डक्टर औषधि सन्चो भएको छैन, यहाँ आएर सन्चो भएको छ। अनि त्यो ठुलो खुसीको कुरो त घुँडा दुखेको औषधि त यो डक्टर गयो भने कि चाहिँ घुँडा काट, कता त के छ यो हड्डी काट भन्छ, झन् झन् डुँडो हुन्छ जस्तो लाग्छ कि।
धन्यवाद। हजुरको परिचय?
मेरो नाम सुभद्रा हुमागाई, बौद्ध नयाँ बस्ती।
कहाँदेखि? यहाँ आउनुभएको कति समय अवधि भयो?
अहिले म पहिलोचोटि आएको,
निःशुल्क रूपमा औषधि पाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु। सब धेरै जसोलाई राम्रो भएको छ भन्ने सुन्दा मलाई पनि विश्वास लाग्यो।
हजुरको समस्या? हजुरको समस्या?
मेरो घुँडा के अरे घुँडा खिएको छ, नसा च्यापिएको छ कम्मरको,
के भन्न चाहनुहुन्छ?
ठिक हुन्छ भन्ने विश्वासमा छु।
हस् धन्यवाद। हजुरको परिचय?
मेरो चित्रकुमारी फुयाल, म बौद्ध नयाँ बस्ती नै हो।
कहाँदेखि? हजुरको समस्या?
समस्या त्यही हातगोडा दुख्ने, पहिलाचोटि नै हो। पहिला म गुरुलाई दर्शन दिन्छु, सिधै आउने, आफ्नो समस्या बताउने, सके आफूले चढाउने दुई चार पैसा, नत्र गुरुको जय होस् भन्ने आशीर्वाद। विश्वको मान्छे यहाँ आउनु पर्यो। मेरो यही हो परिचय। म घरमा नगइकन म यहाँ मेरो आमाको र गुरुको दर्शन गर्न आएछु। विश्वको मान्छे के भयो भन्ने होइन, यहाँ आउने एउटा भगवानको आस्था भएको मान्छे हुँ।
धन्यवाद। हजुरको परिचय?
सीता घिमिरे, कलङ्कीबाट।
कहाँदेखि? हजुरको समस्या?
समस्या गोडा दुख्ने, ढाड दुख्ने, मुन्टो दुख्ने सबै।
कति भयो यस्तो समस्या देखा परेको?
ए भयो थुप्रै 22-25 वर्षै भयो। ए कति धामी झाँक्री गर्दा पनि केही सिप लागेन होइन।
हजुर,
अनि त्यस पछाडि गुरुको भिडियो हेरेपछि बल्ल अनि यहाँ आएपछि सबै क्लियर,
यहाँ आएपछि कतिको सुधार भयो अथवा
एकदमै सबै एकदम राम्रो भएको छ, भइसकेको छ।
भइसक्यो? हजुर, कति वर्षको समस्या थियो र कति महिनामा?
22 वर्षको थियो, एक वर्षमा
एक वर्षमा पुरै ठिक भयो हुँदैछ।
हुँदैछ।
कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम खुसी छु। सबैजना होइन जय होस टिभीमा आउनु होला होइन, यहाँको रोगका समस्या समाधान सबै जसरी नै आउनु होला भन्न चाहन्छु।
हस् धन्यवाद।
यो हो जय होस अर्ग्यानिक औषधि।
हजुरको परिचय?
नमस्कार, म लक्ष्मण थापा, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 बाट। मैले जयस टिभीको कार्यक्रम हेरेको चाहिँ लगभग 3 वर्ष भयो। अनि मेरो बुढीको चाहिँ विभिन्न रोगको समस्याको कारणले गर्दा मैले विभिन्न ठाउँमा गएँ, तर कहीँ पनि निको नभएर कहीँ पनि नभएको हुनाले अब अहिले हाल आएर चाहिँ अहिले मलाई 3 महिना जति भयो यहाँ जुराएको रहेछ। भन्छन् मान्छेले जहाँ जुरायो त्यहाँ पुऱ्यायो, अब चाहिँ पक्कै निकै हुन्छ, सम्पूर्ण रोग चाहिँ नाश हुन्छ भन्ने मैले चाहिँ आराधनाका साथ आफ्नो उ गरेर चाहिँ यहाँ जय होस टिभी कार्यालय आएँ। पहिला त अब यहाँ भन्ने हामीलाई पनि थाहा थिएन, माथि आउनुपर्छ, पूजा गर्नुपर्छ यताउति भन्नुभयो। त्यसपछि पूजासुजा गर्दै गएपछि ठिक हुँदै गयो। भगवती कालीको जय होस् भन्ने मेरो दुई शब्द यही टुङ्गो छु। धन्यवाद।
हस्, धन्यवाद। हजुरको परिचय?
मेरो मिना बुढाथोकी हो, असानबाट।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या धेरै नै छ। म भर्खरै आएको, एक हप्ता 10 दिन जति भयो। अहिले अलिक सुधार हुँदैछ। अहिले चाहिँ ढाडको नसा च्यापिएको भएर पनि यहाँनिर औषधि युज गरौँ भनेर।
हजुर, निःशुल्क रूपमा आयुर्वेदिक औषधि प्राप्त गरिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छ र सबैजनालाई यस्तै खुसी दिनुहुन्छ गुरुले भनेर भन्ने, समस्या परेकालाई गुरुले उद्धार गरिदिनुहुन्छ भन्ने आशा छ, ठुलो विश्वास लागेको छ।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय?
मेरो नाम सीता साई हो।
कहाँदेखि?
काभ्रे सिपाली रोची छ।
हजुरको समस्या?
मेरो समस्या चाहिँ यो घुँडा दुख्छ अनि यो पाता दुख्छ अनि झुम्म भएर यो ज्यान झुम्म भइरहन्छ। अनि म एउटा मान्छे दुईवटा समस्या छोरीको लागि चाहिँ केही हुन्छ कि भनेर चाहिँ म यो ठाउँसम्म आइसकेँ होइन। अब उसलाई चाहिँ अब ऊ बोल्न पनि सक्दैन, चल्न पनि सक्दैन, उसको यहाँदेखि मुनितिर लुलो छ अनि उसलाई बेला छोपिरहन्छ।
यो पहिल्यैदेखि भएको समस्या हो कि भर्खर देखा परेको?
11 महिना हुँदा त्यस्तो भयो, त्यहाँ आएर फेरि 2-3 महिना त्यस्तो लाटो भएर फेरि मिसो भयो, 5 महिना मिसो भएपछि फेरि त्यस्तै भइरहेछ।
हजुरको परिचय?
तारा खड्का,
कहाँदेखि?
पाटन मङ्गल बजारदेखि।
हजुरको समस्या
मेरो समस्या चाहिँ ढाड दुख्ने, कम्मर दुख्ने, खुट्टा दुख्ने, टाउको दुख्ने।
कति वर्ष अथवा कति समय भयो समस्या देखा परेको?
यो भएको 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो। 9 वर्षको समय अवधिमा चाहिँ कहाँ कहाँ जानुभयो अथवा अन्त जाँदाखेरि चाहिँ के कतिको चाहिँ कम भयो त?
म त धेरै ठाउँ गइसकेँ, तर 2-4 दिन हुने ठिक हुने, त्यस पछाडि फेरि त्यस्ताको त्यस्तै हुन्छ।
जय होस आयुर्वेदिक औषधि पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ। जहाँ कि पहिलोचोटि निःशुल्क रूपमा आयुर्वेदिक औषधि प्रयोग गर्ने मौका पाउनुभएको छ, के छ त हजुरको भनाइ?
मलाई त एकदम खुसी लागेको छ, गुरुले राम्रो काम गर्नुभएको छ होइन, मलाई खुसी छु यसमा चाहिँ।
हस्, धन्यवाद। जय होस्, हजुरको परिचय?
रविन्द्र कुमार साई, काभ्रे सिपाली 6बाट चाहिँ के
हजुरको समस्या
मेरो समस्या चाहिँ अलि जिउहरू सोला हानेको जस्तो है, नसाहरू झमझमाउने, गोडाहरू दुख्ने र अलिकति यो टाउकोहरू अलिकति बढी दुख्ने त्यस्तै छ मेरो।
कति वर्ष हुनुभयो?
म 56 वर्ष भएँ।
हजुर, निःशुल्क रूपमा औषधि प्राप्त गरिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु हेर्नु त्यो पाउनु हुँदाखेरि आफूले।
हस्, धन्यवाद। हजुरको परिचय?
मेरो उषा खड्का, ओखलढुङ्गादेखि आएको।
कहाँदेखि? हजुरको समस्या कति वर्ष भयो?
ए घुँडो दुख्ने यो 4-5 महिना भयो, धेरै भएन।
4-5 महिना भयो।
हजुर हजुर,
जय होस आयुर्वेदिक औषधि पहिलोचोटि निःशुल्क रूपमा पाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
खुसी छु, निको भयो भने झनै खुसी हुन्थेँ। खुसी छु। अनि यो दाँत पनि दुखिरहेछ, अब औषधि खाएर ठिक भयो भने त झन् खुसी, झन् आइरहन्छु।
हजुर, हस्, धन्यवाद। हजुरको परिचय?
रत्नबहादुर खत्री, मुलपानी।
कहाँदेखि? हजुरको समस्या
यो घुँडा र हात दुख्ने
कति भयो समस्या देखा परेको?
भर्खरै भर्खरै 6-7 महिना भयो, एउटा साथीले रिफर गरेर चाहिँ आएको थिएँ।
हजुर, हजुर कति वर्षको हुनुभयो?
म अहिले 23 वर्ष जति भयो।
हजुर, जहाँ कि अहिले हाल भने युवा युवतीहरूलाई पनि यो समस्या विशेष गरी देखिँदै आइरहेको छ र विशेष गरेर वृद्ध वृद्ध बुबा आमाको पनि यो समस्या अझै जटिल रूपमा देखिँदै आइरहेको छ। के छ त हजुरको भनाइ? अहिले यति सानै उमेरमा हजुर यो समस्याबाट अल्झिरहनु भएको छ,
होइन, अब जय होस टेलिभिजनमा आइसकेपछि सबै समस्याको समाधान हुन्छ भन्ने सुनेपछि अब मैले पनि साथीहरूलाई रिफर गर्दै यो 77वटै जिल्लामा पुग्छ भन्ने आश गरेको छु। हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ?
अब यस्तै मलाई निको हो भनेदेखि अब साथीहरूबाट अरू सबैसँग सेयर हुन्छ, सबैजना आउनु होला एकचोटि भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुरको परिचय?
मेरो नाम लक्ष्मी कालाखेती हो, हेटौँडा 11 नवलपुरदेखि।
कहाँदेखि? हजुर, हेटौँडादेखि आज हजुर जय होस टेलिभिजनको कार्यालयमा उपस्थित हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म खुसी छु। अलिकति सानो समस्या थियो अनि त्यहीदेखि मुक्त भएर जान्छु भनेर म त्यही अभियानमा गुरुको समर्पणमा राम्रो नराम्रो जे भए पनि गुरुको चरणमा छोडिदिएर जान्छु। उहाँमाथि नै आस्था र भरोसा राखेर म जसरी हुन्छ यो रोगबाट निको हुनु पर्यो भन्ने ऊ छ। त्यही छोपे जस्तो भएको थियो, छोप्ने काम्ने जस्तो भएको थियो। अनिखेरि त्यतिखेर को को झाँक्री लाउनु भयो के गर्नुभयो मलाई केही थाहा छैन, कसले के के गर्नुभयो भने मलाई थाहा छैन। अनिखेरि अहिले आएर पछि आएर अनि एक सालपछि जति चाहिँ यो समस्या तपाईँको निम्ति रह्यो। यस्तो गर्दा नि हात कामिरहन्थ्यो, खाना खान हुँदैन थियो। यसो गर्नुहोस् त भन्दा यसो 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 भइरहन्थ्यो। अनि डक्टर कहाँ लगेर देखाउनु भयो, डक्टरले भन्नुभयो तपाईँलाई अलिकति मानसिक रोग जस्तो देखा परेको भनेर भन्नुभयो। उहाँको दबाई म अहिले निरन्तर खाइ नै रहेको छु 52 सालदेखि अहिलेसम्म औषधिले कन्ट्रोल गर्दै गइराखेको थियो। अनिखेरि अहिले आएर फेरि 1-1.5 महिना जति भयो समस्या निम्तेको छ। पहिलाको जुन समस्या हो त्यही समस्या दोहोरियो।
यहाँ आइपुग्दा कतिको खुसी हुनुहुन्छ?
म त खुसी छु, यहाँ गुरुमा नै समर्पण भएर यो उहाँकै आशीर्वादले मैले यो भगवती कालीको चरणमा परेर हुन्छ कि के गरी हुन्छ, मलाई यो दीर्घ रोग हो कि मानसिक रोग हो कि के हो कि देवी देवताकै ऊ हो कि वीर मसानकै छलकपट हो कि यो चाहिँ छर्लङ्ग भएर जानु पाउँदा म धेरै खुसी छु, गौरव लाग्छ मलाई।
हस् धन्यवाद। हजुरको परिचय?
म फत्तुबहादुर कार्की बागलुङबाट, अहिले चाहिँ मूलपानी काठमाडौँबाट।
हजुर, हजुरको समस्या?
समस्या ग्रह दशा बिग्रेका, कुल पनि बिग्रेका, पितृ पनि बिग्रेका, यी सबै बिग्रेका कारणले गर्दाखेरि अब छोरोको काम नबन्ने, छोरीको काम नबन्ने, बाहिरको काम पनि छुट्ला जस्तो हुने, धेरै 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 अप्ठ्यारो अवस्थामा थिएँ। अनि कहाँबाट कसरी उपचार होला, कसरी मुक्ति पाउला भनेर सोच्दै गर्दाखेरि म चाहिँ कता कताबाट उहाँसँग जोडेँ के, उहाँसँग जोडेँ, उहाँसँग सम्पर्क भयो, उहाँले ल्याइदिनु भयो। अनि ल्याइदिनु भयो, ल्याएको दिनै म श्रद्धेय गुरुसँग भेट भयो। उहाँले चाहिँ हेर्ने बित्तिकै ओहो हो, तपाईँ ग्रह दशाले धेरै नै जेलिएको हुनुहुँदो रहेछ, तपाईँको काम चाहिँ 16 गते नभइकन बन्दैन भन्नुभएको थियो। म त्यस्तै यो साउनको 6-7 गते गुरु कहाँ भेट्न आएको थिएँ उहाँसँग। अनि एउटा बुटी बाँधिहाल्नुभयो, एउटा बट्टाको औषधि पनि दिनुभयो र 16 गते नभइकन काम बन्दैन भन्नुभएको थियो। तर उहाँको आशीर्वाद, उहाँको शक्ति, उहाँको कृपाले हुनैपर्ने काम मेरो 13 गते नै भयो। किनकि त्यो 13 गते काम नभएको भए मेरो छोरीले ज्यान पनि फाल्न सक्थे, उसको 5 स्टारमा भएको जागिर पनि गुम्न सक्थ्यो। त्यस्तो पीडा लिएर, त्यस्तो समस्या लिएर आएको थिएँ। र अहिले त्यस बेलादेखि लगभग म लगातार आइरहेको छु। मलाई पूर्ण विश्वास छ यहाँबाट मेरो सम्पूर्ण समस्या समाधान हुनेछन् र आउनुहुने भक्तजनहरू पनि सबै समस्याहरू पुरा हुनेछन्, समस्याबाट मुक्त हुनुहुनेछ। आउनुहोला, जय टिभीलाई, जय होस टिभीलाई विश्वास गर्नुहोला। म त पूर्ण विश्वास गरिरहेको छु र आजीवन सदस्य बन्ने सोच पनि बनाइरहेको छु।
हस् धन्यवाद। हजुरको परिचय?
लक्ष्मी विक,
कहाँदेखि?
सीतापाइला।
हजुरको समस्या?
मेरो चाहिँ हात खुट्टाहरू चाहिँ सुन्निन्छ अनि दुख्छ चिसोहरू भयो भने चाहिँ।
हजुर, आज निःशुल्क रूपमा औषधि पाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
त्यसमा चाहिँ खुसी नै छु।
हस् धन्यवाद। हजुरको परिचय?
स्वयंमाया आले,
कहाँदेखि?
झुझुरी गाउँपालिका भलेनी स्थान। धेरै खुसी छ। म दोस्रोचोटि भयो यहाँको खाएर यसो केही 100मा 100 अलिकति केही सुधार भइरहेको छ। अब त्यस्तो अचम्मको व्यथा छ, यति यति फाटेको छ उमा हेर्दा। अनि यसो दबाईले केही सुधार 100मा 100 आफूलाई हुँदैछ।
हुँदैछ। हजुरको परिचय?
मेरो दिनेश खड्का, म नुवाकोटबाट।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या ढाडको नसा च्यापिएको थियो। अहिले दुइटै घुँडा दुख्ने, गोलीगाँठो दुख्ने, यस्तो दुख्ने, पेट दुख्ने, केही खान नहुने, भमिट हुने, खाएपछि खाना खाएपछि भमिट हुने, डाक्टर वैद्य सारा संसार गरिसकेँ, केही सिप लागेन। अनि त्यहाँबाट यहाँ मैले यसो त्यो मोबाइलतिर हेरेँ, अनि त्यहाँबाट युट्युबतिर आइरहेको छ। आइराखेपछि अब कुल पितृ पनि तर्ने होइन, तर्ने भनेर मैले नाम लेखाएर अनि हिजोबाट अनि यहाँ आएर अनि अब यहाँ औषधि निःशुल्क पनि भन्ने कुरो सुनिएको थियो होइन,
निःशुल्क भन्ने कुरा सुन्नुभएको थियो, अहिले आफै प्राप्त गरिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी लागेको छ। अब कति
यहाँको पूजापाठ विधि विधान त हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो, म खुसी छु। अब पितृहरू तरे होइन, आफू पनि तरिन्छ होइन भन्ने चाहिँ मलाई एकदम खुसी छ। अब यो कति लाख पुग्छ, यस पछाडि अब कार्यक्रम त्यो मोबाइलमा हेर्दै गर्छु अनि सदस्य पनि बनाउँला भन्ने चाहिँ, आजीवन सदस्य बनाउला भन्ने छ।
हजुरको परिचय?
मेरो नाम नवराज ढकाल, म टोखा 3 काठमाडौँबाट हो।
समस्या
मेरो नि समस्या चाहिँ यही घुँडाको पनि दुखाइ भयो, अनि अर्को कुरो यो करङको ब्याकबोन भनौँ न, त्यसको पनि अलिकति पेन पनि भइरहेछ, त्यो भएर पनि
कति समय अवधि भयो?
यो भएको चाहिँ लगभग 1 वर्ष जति भयो मलाई। अनि यहाँ चाहिँ केही समाधान हुन्छ कि भन्ने हिसाबमा चाहिँ म यहाँ आइपुगेँ भनौँ न।
हजुर, जहाँ कि हजुरको समस्या अनुसारको निःशुल्क रूपमा आयुर्वेदिक औषधि प्राप्त गरिरहनु भएको छ, के छ त हजुरको भनाइ?
अब त्यसमा म धेरै नै खुसी छु र यो चाहिँ अलि बृहत्तर रूपमा भनौँ न सबै ठाउँमा पुग्नुपर्छ र सबैले सर्वसुलभ हिसाबमा पाउने हिसाबमा चाहिँ विस्तार भयो भने अलिकति त्यसमा चाहिँ सबैलाई सुविधा हुन्छ कि भन्ने मेरो चाहिँ भनाइ हो।
हस्, धन्यवाद। हजुरको परिचय?
नमस्ते, म उद्धव प्रसाद दाहाल हो। म ललितपुर बस्छु। गृह भएर चाहिँ यहाँ आएर पूजा गरेपछि मैले जुन काम गरिरहेको छु त्यसमा अब ठुलो खाल्डो हुँदाखेरि अब सुधार हुन त समय नै लाग्छ। अनि बिस्तारै बिस्तारै हुँदै थियो, अनि पोहोर आउन भ्याइएन, जुटो परेर आइएन। अनि यसपालि चाहिँ समय मिल्यो भएर त्यस्तै चानस मिल्यो भएर अनि आउनुभएको, आज आएको।
हजुर, जहाँ कि आज हजुरले हजुरको समस्या अनुसार निःशुल्क रूपमा औषधि पाइरहनु भएको छ, के छ त हजुरको भनाइ?
यसमा सबैले दिनुभएछ गुरुदेवले, सबैलाई राम्रो होस् भन्ने मेरो शुभकामना छ। मलाई आफैलाई नै समस्या भएको कारणले गर्दा अब ल खाएपछि परिणाम के आउँछ त्यही आउँछ।
हस्, धन्यवाद। हजुरको परिचय?
श्रवण कुमार श्रेष्ठ, हाँडीगाउँबाट।
कहाँदेखि? हजुरको समस्या कति वर्ष भयो?
खुट्टा दुख्ने घुँडा 6-7 वर्ष भयो।
हजुर, 6-7 वर्षको समय अवधिमा अन्तबाट केही मात्रामा कम भयो वा भएन?
अन्त कहीँ पनि गएको छैन। यहाँ आएर अस्ति एउटा औषधि लिएर गएँ, अनि त्यो लगाएर अलिकति कम जस्तो भइरहेछ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ?
अरू पनि आएर सबै औषधिहरू लिएर उपचार गर्नु भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम उमा बजगाई हो।
कहाँदेखि?
म झापादेखि।
झापादेखि आज जय टेलिभिजनको कार्यालयसम्म उपस्थित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि म यहाँ दिदी हुनुहुन्छ कौशलटारमा, उहाँले यहाँ सदस्य बनिनु भएको रहेछ, बनिनु भएको थियो। अनि उहाँले यहाँ उयो भएर सहज भएर निको धेरै भएर आफूलाई उयो भएर अनि त पनि आइज न, यहाँ राम्रो औषधि छ, राम्रो निको हुन्छ भनेर भन्नुभयो। अनि त्यो अनि यहाँ नसा पनि चेपिएको कारणले चाहिँ
हजुर, हजुरकै समस्या अनुसार जहाँ कि आज निःशुल्क रूपमा आयुर्वेदिक औषधि पाइरहनु भएको छ, के छ हजुरको भनाइ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। अब यो धेरै डक्टरको औषधि खाएँ, अहिलेसम्म अब निको भएको थिएन, निको हुन्छ भन्ने विश्वासको साथ आएको छु।
हस्, धन्यवाद। हजुरको परिचय?
ऐतिमा तामाङ, सुन्दरीजल।
कहाँदेखि? हजुरको समस्या?
मेरो समस्या यो ढाड दुख्ने अनि घुँडा दुख्ने एउटा समस्या व्यक्त गर्न चाहन्छु। यी सबै जिउ चिलाएर यो यस्तो अनि यो घुँडा यस्तो यस्तो छ नि साइड साइड सबै चिलाएर डाबरै डाबर हुन्छ, त्यो के भएर
त्यही त, त्यही सम्बन्धी चाहिँ आज औषधि दिँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, औषधि पाइरहनु भएको छ, खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
हस्, धन्यवाद। को परिचय?
मेरो नारायणी खनाल, सुन्दरी जलदेखि।
कहाँदेखि? आज निःशुल्क रूपमा औषधि पाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
मलाई खुसी लागिरहेछ। अब सकभर औषधि खाएर विश्व चाहिँ होस् है।
हजुर, हजुरको समस्या चाहिँ के के हुन्?
घुँडा दुख्ने, चिल्लोपन कम भएको अरे, हस्पिटल जचाएको, औषधि खाएको, औषधिले छोएन लाग्नुभयो।
हस्, धन्यवाद।
नमस्ते, म गोपाल खड्का, म मूलपानीबाट।
हजुरको परिचय? कहाँदेखि? हजुरको समस्या?
मेरो अहिले तत्काल चाहिँ ढाड र यो घुँडा दुख्ने समस्या 2-3 महिना भयो आएको। योभन्दा अगाडि चाहिँ मलाई पेटको समस्या थियो। यहाँ औषधि खाएपछि एकदम ठिक भएको थियो।
हजुर, कति महिनाको समस्या थियो र कति दिनमा ठिक भयो?
यो त वर्षौँदेखिको समस्या थियो।
वर्षौँदेखि समस्या कति महिनाको औषधिले ठिक भयो?
लगभग लगभग 2 महिनाको औषधि खाएँ मैले।
विशेष गरी समस्या चाहिँ के थियो हजुरको?
पेटमा खाना खायो, खाना खाएको थाहा नहुने, जति पनि खाना चाहिँ खाने तर पेटमा पुगेको अनुभव नहुने
हजुर, अहिले समस्या समाधान भयो?
समस्या समाधान भयो।
हजुर, जहाँ कि पूर्ण हजुर हड्डी खिएको, नसा च्यापिएको सम्बन्धित समस्याको लागि आयुर्वेदिक निःशुल्क रूपमा औषधि प्राप्त गरिरहनु भएको छ, के छ हजुरको भनाइ?
यसमा अब पीडितहरूले राम्रो रूपमा उपचार पाइरहेकोमा म एकदम खुसी छु। म पहिला कुल पूजामा आउँदाखेरि, यहाँको कुल पूजामा आउँदाखेरि एकजना अपाङ्ग मान्छेलाई देखेँ, यो भवन बनेको थिएन। यहाँनिर हिँड्नलाई अप्ठ्यारो गरी हिँडिरहनु भएको देखेर लड्नुहुन्छ कि भनेर म छेउमा गएर उभिएँ।
त्यसपछि सोधेँ नजिकै गएर हजुरलाई के भएको भनेर सोद्धाखेरि उहाँले भन्नुभयो मलाई प्यारालाइसिस भएको थियो प्रेसरले हानेर भन्नुभयो। अनि तपाईँ यहाँ के को लागि आउनुभएको त भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो कि म उठ्न सक्दैन थिएँ, यहाँको औषधि खाएपछि म ठिक भएँ भन्नुभयो। एकदमै खुसी लाग्यो। मैले आफ्नो लागि उपचार पाउँदा पनि त्यति खुसी लागेको थिएन, त्यो सुन्दाखेरि त्यति खुसी लागेको थियो।
जहाँ कि प्यारालाइज हुनुभएको एउटा आमा अथवा बुबा भनौँ, उहाँलाई हजुरले त्यो अवस्थामा देख्नुभयो र उहाँको समस्या धेरै सुधार भएको पनि पाउनुभयो उहाँकै भनाइअनुसार, जबकि उहाँले हजुरलाई चिन्नुभएकै थिएन। के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। सर्वप्रथम त गुरुदेवलाई प्रति एकदमै नमन गर्दछु, किनकि उहाँले यत्रो सेवा दिनुभएको छ। अनि यो कार्यक्रम पनि अचम्म मैले खासै देखाएको थिइनँ। यसमा तन्त्र मन्त्रदेखि लिएर औषधि बाँड्नेदेखि लिएर औषधि उपचारदेखि लिएर भजन कीर्तनहरू होइन, सबै कुरा मिक्स छ क्या। राम्रो छ। हाँस्न नजान्ने पनि हाँसेको देखियो, नाच्न नजान्नेहरू पनि नाचेको देखेँ म आफैले। अनि एकदमै विश्वास लाग्छ, एकदमै खुसी लाग्छ।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो भैरव पाठक, नुवाकोट।
कहाँदेखि? आज भने निःशुल्क रूपमा औषधि पाइरहनु भएको छ, विशेष गरी हजुरको समस्या चाहिँ के के हुन्?
मेरो त अब त्यही अहिले चाहिँ नयाँ यो अहिले खोकी छ। 11 बजीदेखि 10:30 बजीदेखि 12 बजीसम्म खोकी लाग्छ एकदम। अहिले नयाँ मेरो समस्या चाहिँ। अब अरू त मलाई गुरुबाले नयाँ जीवन दिइसक्नु भयो। अब अस्ति भर्खर पनि हस्पिटलमा गएर चाहिँ चेक गर्दाखेरिमा सुन्निएको थियो, गुरुबाले पूजा गरिसकेपछि अहिले ठिक भएको छ। त्यो भनाले अनि म नि आज फुर्सद मिलाएर आएको।
के भन्न चाहनुहुन्छ?
यसै गरी यस्तो कार्यक्रममा आउँदाखेरिमा सबैजनालाई चाहिँ यहीँ आउनु अनुरोध गर्दै गर्छु।
हस्त धन्यवाद। हजुरको परिचय?
म जगत बहादुर राणा, कोलपुर, बाँके।
कहाँदेखि?
मेरो नाम जयकला खत्री बस्नेत हो, राणा लेखाउँछ, खप्तडी बस्नेत हो हामी। अनि हामी बाँके कोलपुरबाट।
कहाँदेखि? हजुरको समस्याहरू?
समस्या त्यही हो, उहाँलाई ल्याएर आएको।
उहाँको समस्या?
उहाँको समस्या त्यही हो, टाउको दुख्ने, ज्वरो आउने हुन्थ्यो। अनि यहीँ उपचार गर्दा गर्दा अब त्यत्तिको त हुनुभयो, अनि त्यति चेतना छैन नि त, परिचय दिन सक्नु भएको छैन। अनि नसाहरू पनि अझै खुट्टा खुलिराखेको छैन। यसो मैले उसमा युट्युबमा हेरेँ, अनि म अब धेरै जसो कुलको विषयमा, मस्टरको विषयमा खोजिरहन्थेँ, अनि मैले भेटेँ। अनि त्यो भएर म एकचोटि उहाँलाई लिएर जान्छु भनेर यहीँ लिएर आएको।
डक्टरले चाहिँ समस्या के भनेर प्रमाणित गरेको?
ब्रेन टिबी भने, हजुर ब्रेन टिबी भन्यो। 25 महिना ब्रेन टिबीको औषधि खुवाइयो, अहिले टिबी कट्यो भनेको। अनि त्यसपछि अब चेतना बढाउनलाई मेमोरी पावर बढाउने औषधि त दियो, तर खुवाउँदा पनि अब बढेन, त्यत्तिकै छ। दोस्रो पटक आउँदैछु। अब म आशावादी छु, खुसी भन्दा पनि अझै आशावादी छु एकदमै।
हस्त धन्यवाद। हजुरको परिचय?
मेरो नाम उपेन्द्र ठाकुर, म महोत्तरी जिल्ला।
कहाँदेखि? हजुरको समस्या?
नसा च्यापेको छ डाक्टरले भनिरहेछ। अनि त्यसैको लागि जय होस् टिभी हेर्नुभएछ, अनि त्यही भएर यहाँ आउनुभएछ आज खोज्दा खोज्दा।
कतिको खुसी हुनुहुन्छ?
खुसी त खुसी छौँ।
हस्त धन्यवाद।
हजुर।
श्रद्धालु भक्तजन, जहाँ कि हजुरहरूमाझ बिमारीको प्रत्यक्ष भनाइदेखि लिएर औषधि वितरण समेतका प्रत्यक्ष दृश्यहरू त यथागत रूपमा देखाउँदै आइ नै रहेका छौँ। यस्तै रोचक जानकारी अथवा थप जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ बिदा हुने अनुमति माग्छु। यसै गरेर यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने विवेक पाठकज्यूलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।